कुनै व्यवसाय गर्न नपाउने, बैंकको खाता खोल्न नपाउने, बाहिर जान नपाउने जस्ता समस्या हामी सबैले सुनि भोगी आएको र छिटोभन्दा छिटो यो समस्या समाधान हुनुपर्छ भन्ने सदाशयता सरकारको पनि हामीहरूको पनि त्यसमा सहयोग नै रहन्छ। मलाई लाग्छ त्यो आवश्यक थियो र यसलाई बरु छिटो गर्ने भने कति छिटो हुन सक्ने हो। मन्त्रीजी छिटो नै गर्नुपर्छ भन्ने उद्देश्य आज उहाँले राख्नुभयो, तर यहाँ झन्डै कति 52-53वटा संशोधनकर्ताहरूलाई सुन्नुपर्ने पनि होला। यसको व्यवस्थापन कसरी गर्ने हो?
46 जना, 46 जना हुनुहुन्छ।
हजुर छ होइन। अब यिनीहरूलाई सुन्ने र यसका निमित्त कसरी व्यवस्थापन गर्ने समयको छिटो गर्नुपर्छ भन्ने उद्देश्यमा हामी सबै सहमतै छौँ।
यो त महिलाले चाहिँ भोगेको, आफ्नो जीवनमा भोगेको कुरालाई ऐनमा यो नआओस्, यसलाई क्रस गर्नुपर्छ, यो क्रस बन्ने हुने खालको चाहिँ ऐन बनाऊ भन्ने एउटा मैले चाहिँ समितिमा अनुरोध गर्छु। यो जस्तै यहाँनिर अब आमाले जिम्मेवार बनाउने भन्ने शब्द के हो? यो ड्राफ्ट कसले गरेको त? महिला, हामी महिलाहरूले आमाहरूले त गरे होइन होला। यो शब्दहरू जिम्मेवार कसरी आमा बन्दैन त? 9 महिनासम्म आमाले पेटमा गर्भ राख्छ भने जिम्मेवार, यो शब्दहरू मलाई चाहिँ आपत्तिजनक छ।
सभामुखज्यू, अब यो नागरिकताको कुरा, नेपालको नागरिकताको कुरा अत्यन्त गम्भीर छ। त्यो चाहिँ मुलुक चाहिँ अब बोर्डर खुला छ, हेर्नुहोस् है, खुला छ एकातिर, अर्कोतिर तपाईँ चाहिँ नि बाह्य देशहरूबाट यहाँ चाहिँ मान्छेहरू ओहिरो पनि यहाँ लागेको छ। त्यो हामी सबैलाई थाहा भएको कुरा हो। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै राखेको कुरा के हो भने वंशको नागरिकता पाउनको लागि आमा वा बाबु चाहिँ वंशकै नागरिक हुनुपर्छ, त्यसबाट जन्मेकोलाई मात्रै चाहिँ वंशको नागरिकता दिनुपर्छ। यहाँ त तपाईँ चाहिँ विभिन्न देशका मान्छेहरू आएर चाहिँ यहाँ बसिरहेको छ नि त नेपालमा। त्यस हुनाले त्यही कुरा चाहिँ हामी अन्त अरू देशमा जाँदाखेरि हामीलाई मिल्दैन।
दोस्रो संशोधनमा पनि आइपुगेका छौँ। विशेष गरेर यो विधेयक अत्यन्तै गम्भीर पनि छ। यो नागरिकता भन्ने बित्तिकै त्यस्तै महत्त्वपूर्ण पनि छ र संवेदनशील पनि छ। यी तिनै कुरालाई ध्यानमा राखेर हामीले ऐन तर्जुमा गर्दाखेरि धेरै कुरा समितिले विचार गर्नुपर्ने अवस्था पनि छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने लगभग मलाई लाग्छ 2063 को यो ऐन बन्दाखेरि सभापति म नै थिएँ होला जस्तो लाग्छ यो विधेयकमा पनि, र धेरै कुराको छलफल हुँदा पनि पछि धेरै क्रिटिसाइजहरू पनि आयो पास भइसकेपछि पनि। र एउटा कुरा के पनि देखिया छ भने यो संवेदनशील भन्ने कुरा 2057मा राजा वीरेन्द्रले पनि अदालतको राय लगेर नागरिकता विधेयकलाई फिर्ता गर्नुभएकै हो भन्नु पर्यो अहिले।
मान्य सभापतिज्यू,
30 लगाएपछि त आधी अन्त भइहाल्यो।
मान्य मन्त्रीज्यू, मान्य सांसदज्यूहरू, राष्ट्र सेवक कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला नागरिकता विधेयक भनेको सामान्य अरू कुनै विधेयक भन्दा पनि यो अलि गम्भीर हुनुपर्ने महत्त्वपूर्ण विधेयक हो। यस्ता कुराहरूमा हामीले हतारमा निर्णय लिएर फुर्सदमा पछुताउने स्थिति नबनोस्। फेरि विधेयक बनिरहन्छ, व्यवहारमा त्यसलाई अपनाउँदै जाँदाखेरि त्यसमा केही अब्सटेकलहरू आयो भने त्यसलाई फेरि संशोधनको माध्यमबाट त्यसलाई समाधान गर्दै जान सकिन्छ। र अहिले फेरि यो विधेयक हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिमा आइरहेको छ। यस्तो बेलामा कुनै पनि नेपालीहरू नेपाली भएकै नाताले उसले नेपालको नागरिकता पाउनबाट वञ्चित नहोस्।
धाउने, तर धाइसकेपछि नागरिकता नपाउने, फेरि अदालतमा जाने, अदालतले फरक फरक केसमा न्याय दिने, न्याय यसरी दिनुपर्छ भनेर भनेको विषय छ। यो विषय एउटा आयो। सर्वोच्च त्यो अदालतको परमादेश, उच्च अदालतका परमादेशबाट वास्तवमा व्यक्तिले चाहिँ अब न्यायको लागि आफै आफै धाउनुपर्ने परिस्थिति रहेन। हुन त संविधान बनाउने बेलामा नै हामीले यो विषयमा प्रशस्त छलफल पनि गरेका थियौँ। आमा वा बाबु दुवै नेपाली छन् भनेपछि आमालाई मात्रै फरक दृष्टिकोणले हेर्ने किन? बाबु के अरे आमा त सत्य हो, बाबु त विश्वास मात्रै हो, तैपनि आमालाई चाहिँ किन यसरी हेपेको भन्ने किसिमले पनि प्रशस्त संविधान बनाउने बेलामा नै कुरा आएको थियो।